साथी माथि हुनुहुन्छ, उहाँले 25 सेप्टेम्बर 1987मा नयाँ सडकमा लेख्नुभएको कविता हो यो, र जुन चाहिँ 2005मा प्रकाशित उहाँको कविता सङ्ग्रह नहारेको मान्छेमा भेट्न सकिन्छ। मैले यति भन्न खोजेको कि यो मेरो कविता होइन। यहाँको प्रसङ्ग बुझ्नुभयो भने हरेक दिन यो देशमा एक एकवटा कविताका पुस्तक निस्किन्छन्, एक एकवटा एल्बम निस्किन्छन्। त्यो सबै कविता र सबै गीत हामी सबैले सुनेका हुन्छौँ भन्ने हुँदैन। जसरी चाहिँ यहाँहरूले यो कवितालाई मेरो ठान्नुभयो, त्यसै गरी मैले पनि कसैको कवितालाई कसैको ठाने, क्षमा गर्नुहोला। यो पनि हो, गजब छ। सुमन सरबाट सुमन भाइ भन्न पुगेको छु, त्यो पनि मलाई अति नै खुसी लाग्छ। तर एउटै चिज के भनेदेखि जस्तो यो कार्यक्रमलाई हामी नकारात्मक पक्ष हेरौँ भने हामी नकारात्मक पक्ष पनि देख्न सक्छौँ, तर सकारात्मक पक्षपट्टि हेर्न खोज्यौँ भनेदेखि यो कार्यक्रमको धेरै सकारात्मक पक्षहरू छन् र हामीले जहिले पनि एउटा नकारात्मक भन्दा पनि जुनसुकै क्षेत्रको पनि सकारात्मक पक्षलाई चाहिँ प्रोत्साहन दिन सक्यौँ भने हामी सबैको जीवन र जीवन स्तर पनि उकासिएला भन्ने मेरो विश्वास छ। पत्रकारिता मेरो रहरमा सुरु भयो। सधैँ बोल्न चाहन्थेँ र बोलेरै पैसा पाएँ र आज त नेपाल फर्केको एक वर्षपछि पुरस्कार पनि पाएँ। यो पुरस्कार चाहिँ मेरो लागि मात्र होइन, तपाईँहरूले नेपाल फर्कन चाहने, विदेशमा काम गरेका र नेपाल फर्कन चाहनेहरूलाई पनि एउटा प्रोत्साहनको रूपमा यसले काम गर्छ भन्ने मलाई लागेको छ। यो मेरो लागि मात्र होइन। र अर्को कुरा चाहिँ के भनेदेखि जहिले पनि विदेशबाट नेपाल फर्कनको लागि परिवारको ठुलो हात हुन्छ। मेरो परिवारले मलाई जहिले पनि तपाईँलाई जिन्दगीमा अब जे गर्न मन छ त्यही गर्न जानुहोस् भनेर पठाएकोले म आज नेपालमा बसेर काम गर्न पाइराखेको छु। यो पुरस्कार म पर्सि जाँदाखेरि मेरो परिवारका सदस्यलाई तपाईँहरूको तर्फबाट लिएर गइदिनेछु। यहाँहरू सबैलाई मेरो धन्यवाद छ। र हरेक बिहिबार राति 10 बजे त म उता छुट्टीमा केही दिन गए पनि तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउने नै छु। नमस्कार, जय गीत, जय सङ्गीत, सबैमा शुभकामना।
धन्यवाद सुमन खरेल सर, धेरै धेरै धन्यवाद कविताको लागि र आफ्नो विचारका लागि। 3 दशकभन्दा बढी जर्नलिजम सेक्टरमा आफ्नो समय खर्चेको एउटा व्यक्तित्व, त्यो व्यक्तित्वलाई टेलिभिजनको 30 मिनटको कार्यक्रममा एउटा स्रोत व्यक्तिले दिएको गलत उत्तरका कारण उहाँ सुमन भाइ हुन सक्नुहुन्न, कदापि हुन सक्नुहुन्न, उहाँ सुमन दाई नै हुनुहुन्छ। हामी जर्नलिजम सेक्टरको प्रतिनिधित्व गर्दै उहाँलाई जहिले पनि सम्मान गरि नै रहन्छौँ।